भने नलिनु, 5000 तिर्दैन भने नलिनु भनेर भन्नुभयो अरे। के यो तपाईँले भने हो सर? होइन, हो कि होइन भन्नु न, मेरो कुरा सुन भन्ने कुरै छैन, हो कि होइन? फर्म भर्न दिनुहुन्छ कि दिनुहुन्न? तपाईँको नियम के? तपाईँको नियम चल्ने हो सर कि आइएमको नियम हो कि तपाईँको नियम? तपाईँ माफिया, तपाईँको माफियाको राजा हो भनेर
एफिलिएटेड हो, हामी त्यो अनुसार हामी गराउँछौँ।
हो। सुन्नु, आइओएमले जे भनेको छ त्यो नियम लाग्छ कि तपाईँले भनेको कुरा लाग्छ? ल भन्नु त, तपाईँले भने नियम लाग्ने हो कि आइओएमले भने नियम लाग्ने हो? यति कुरा भन्नुहोस्। हो, आइएमको आफ्नै मैले ए सर, मैले तपाईँलाई मेरो नियम लाग्छ भनेको छैन क्या। त्यति कुरा त्यति निज गरेर कुराकानी नगर्नुहोस् तपाईँले, बुझ्नुभयो नि? विद्यार्थीले फर्म भर्न खोजेको पैसा, आइएमले तोकेको पैसामा फर्म भर्न दिने कि नदिने? तपाईँले किन नआउने, किन नआउने, किन नआउने, किन नआउने? म तपाईँको घरमा आउन सक्छु, बुझ्नुभयो नि? विद्यार्थीले आवाज उठाउने हो भने म तपाईँको घर, तपाईँको बिस्तारामा आउन सक्छु, किन नआउने? विद्यार्थी तपाईँहरू लुट्ने, विद्यार्थीलाई लुट्न चाहिँ तपाईँहरू जहाँ पनि जान हुने, विद्यार्थीको लागि हामी कलेजमा आफूले पढेको कलेजमा आउनु नहुने। तपाईँले सुन्नु, तपाईँले विद्यार्थीले भनेको पैसा, तपाईँले आइएमले भनेको पैसामा फर्म भर्ने कि नभर्ने, यति कुरा भन्नुहोस्। आइएमले भनेको 2500मा सल्लाह होइन, सल्लाह के सल्लाह गर्ने? तपाईँले भन्नु ठग्छु भन्नुहोस् न यसरी, बरु म माफिया हो, पैसा खान्छु भन्नुहोस् न। किन तपाईँ ठुलो कुरा गर्नुहुन्छ मसँग? यसो सुन्नुहोस्, तपाईँले भन्नु, तपाईँले 5000 किन मागिरहनु भएको छ? 5000 किन मागिरहनु भएको छ तपाईँ? त्यसो भए सुन्नु, तपाईँ पोलिटिकल हो कि कति माफियाको तपाईँ कति दलाली गर्नुहुन्छ, कति दलाल हो तपाईँ, कति माफिया भन्ने कुरा हामीलाई नसिकाउनुहोस् तपाईँले, बुझ्नुभयो नि? तपाईँ कति माफिया हो भन्ने कुरा हामीलाई नसिकाउनुहोस् तपाईँले। बिरामीवाला कति कति ठग्नु भएको छ भन्ने कुरा त लडाइँ अर्को छ, बिरामीमा आउँछु अर्को त पनि, बुझ्नुभयो नि? विद्यार्थीहरूले जति लुट्नु भएको छ यो कुरा मात्र चल्दैछ अहिले यहाँ तपाईँसँग। यहाँनिर आइएमले तोकेको 2500 रुपियाँ तपाईँले लिने कि नलिने यो कुरा भन्नुहोस् तपाईँले, बुझ्नुभयो नि?
खै यसो छैन पछाडि।
नखिच्नु न त्यसरी।
ए तपाईँ ए हरिश, तपाईँले मसँग कुराकानी गर्ने होइन, विद्यार्थीको अगाडि बसेर मैले ठुलो कुराकानी गरेँ होइन। तपाईँकै बिस्तारामा आएर म तपाईँलाई घाँटीमा समात्न सक्ने मान्छे हो, बुझ्नुभयो नि?